यहाँहरू सबैलाई नमस्कार छ। अब आजको यो बसाइमा फेरि चर्चा गर्दैछु नागपञ्चमी। नागपञ्चमीमा थाहा पाउनै पर्ने कुराहरू, नागपञ्चमीमा चाहिने सामग्रीहरू र नाग पूजामा गर्नै नहुने गल्तीहरू, यी तीन विशेष जानकारी लिएर यहाँहरूका बीचमा उपस्थित भएँ। विश्व दर्शन युट्युब च्यानलका तर्फबाट यहाँहरू सबैलाई नमस्कार। भक्त महानुभावहरू, हामीले यहाँहरूलाई भनि पनि सकेका छौँ र भन्छौँ, 2083 सालको भदौ महिनाको पहिलो गते 1 गते सोमबार परेको छ। यो पावन पञ्चमी तिथिलाई नागपञ्चमी मानिएको छ, अर्थात् अगस्त 17 तारिकका दिनलाई नागपञ्चमी, नागको पूजा गर्ने। यसै दिन भाद्र सङ्क्रान्ति परेको छ, नाग टाँस्ने बल्की पर्व, कीर्तिपुरमा बाघ भैरवको मेला समेत यसै दिन परेको छ। अब महानुभावहरू, नाग पूजा हामीले कसरी गर्ने हो, के के सामग्री चाहिन्छ? सबैभन्दा पहिला नाग पूजा भन्ने बित्तिकै पृथ्वीमा सबैतिर शास्त्रले नागको पूजा, नाग व्यवस्थित छन्, नाग छन् भनेर वर्णन गरेको हुनाले सबैका घर घडेरीमा नागको शिरलाई ख्याल गर्नुपर्छ। पहिला नम्बरमा नाग पूजा गर्ने बेलामा शिर थाहा पाइएन भने, कसैको खाना दिने बेलामा त्यसको मुख थाहा पाइएन, हात थाहा पाइएन भने उसले कसरी खान्छ? त्यही तरिकाले नागको शिर थाहा पाउनका लागि एउटा उपाय छ। सबैभन्दा पहिला भदौ, असोज र कार्तिक 3 महिना पूर्वबाट लिने। भदौ, असोज र कार्तिक पूर्व, अनि मङ्सिर लाग्यो नि, मङ्सिर, पुस, माघ दक्षिण, पूर्वबाट दक्षिणतिर जाने, अनि पश्चिम, अब माघ भयो नि, फागुन, चैत, वैशाख पश्चिम, अनि जेठ, असार, साउन उत्तर। यसरी नागको शिर हुन्छ। यो नाग जतातिर शिर फर्केका छन् त्यतैतिर शिरको पूजा गर्नुपर्छ र त्यही अनुसारले पूजा गरेर श्रद्धा गर्नुपर्छ। जग खन्दा, घरको घडेरी मिलाउँदा र हरेक कुराहरूमा नागलाई ख्याल गरेर उनको शिर र पुच्छर काट्ने गरी अनि चाहिँ खनिदिनु हुँदैन। अब पूर्वतिर मुख छन् भने पश्चिमतिर शिर पुच्छर पर्छ, हैन? दक्षिणतिर मुख छन् भने उत्तरतिर पुच्छर पर्छ। यी दुईटा कुरा बचाएर घर घडेरीको जग अनि विभिन्न किसिमका शुभ कर्महरूको खन्दाखेरि, पृथ्वी खन्दाखेरि अनि चाहिँ ख्याल गर्नुभयो भने यसले लाभ गर्छ। अब नाग पूजालाई चाहिने दीप, कलश, गणेश तीन कुराहरू विशेष ख्याल गर्ने। दुबो चाहियो, कपास चाहियो, मासको दाना चाहियो। अब नाग पिठोबाट बनाउने गर्नुभएको छ भने गहुँको पिठो उपयुक्त हुन्छ। अनि नागलाई दुध भनेको छ, काँचो दुध चढाउन सकिन्छ। अनि नागलाई घिउमा पाकेका चामलमा का रोटीहरू पनि असाध्यै मनपर्छ। नागधार, नागको पूजा, नाग सम्मान र यी सामग्रीहरूले हजुरले पूजा गर्न सक्नुहुन्छ। राता फुलहरू निषेध गरिएको छ। नाग पूजामा गर्ने नहुने कुरा, तातो दुध चढाउनु भएन, अनि रातो फुलहरू चढाउनु भएन। नागको शिरलाई ख्याल गर्नु पर्यो। अघि बताइएको छ, नागको शिर जता छ त्यही दिशातिर फर्केर श्रद्धाका साथमा पूजा गर्नु पर्यो। नागमा चाहिने सामग्रीहरू, अब कपासको पनि नाग बनाउन सक्नुहुन्छ। कपासको नाग बनाउँदाखेरि लामो बनाएर पुच्छर बनाएर उहाँलाई पूजा श्रद्धा गर्न सक्नुहुन्छ र मासाका दानाले आँखा बनाउन सक्नुहुन्छ है। दुईटा नाग पूजा गर्दा सकभर जोडी पूजा गर्ने, बिजोडी नागको पूजा गर्ने खास चलन छैन, त्यसरी हजुरले बुझ्नुपर्छ। आस्तिकस्य मुनिर्जात जगदानन्दकारिणी एति मनसे देवी नागमातर नमस्तुते। नागकी माता मनसा देवीको पूजा, आस्तिकको पूजा पनि नाग पूजामा गर्नुपर्छ। अनि नागको पावन त्यो किसिमको तरिकाले गोबर को नाग बनाई पनि पूजा गर्न सकिन्छ भनेर बताइएको छ, गाईको गोबरको। र त्यहाँ चाहिँ दही, दुबो, हजुरको कुश, सिन्दुर, चन्दन यस्ता सामग्रीहरू, श्रीखण्ड आदि चन्दन, गोपी चन्दन यस्ता चन्दनले नागको पूजा धूप दीप नैवेद्य गरेर गर्नुपर्छ। अब गर्नै नहुने मूल कुरा नागको पूजा भित्र नगर्नु होला।
कोठाभित्र, घरभित्र मूल ढोकामा गर्ने विधान छ। मूल ढोकामा नाग टाँस्ने विधान छ। सके अष्टनाग, कर्कट, बासुकी, पद्म, शङ्ख यस्ता नागहरूको नामहरू छ। विशेष धृतराष्ट्र, धनञ्जय यस्ता नागहरूको नामहरू छन्। 8 प्रकारका नाग, ती नागहरूको सम्मान गर्ने अनि बिच्छी आदिहरूको पूजा गर्ने। बिच्छीहरूको पनि चित्र बनाएर पूजा गर्न सकिन्छ। भेगुता भयो, बिच्छी भयो, त्यही तरिकाले यो छिपकली भनौँ न, माउसुली, यस्ता कुराहरूको पनि यसै दिन बिखालु चिजहरूको पूजा गर्ने पनि वैदिक विधान छ। महानुभावहरू, नाग जगतमै छन्। भगवानहरू सबै गणेशजी, भगवान शिवजी, अब भगवान लक्ष्मी नारायण हुनुभयो, दुर्गाले पनि नाग लगाएका प्रसङ्गहरू छन्। सबै देवी देवताहरूले नागको सम्मान गरेका छन्। प्रकृतिलाई रक्षा गर्नेका रूपमा पनि नागलाई लिन सकिन्छ। नाग पञ्चमीमा यहाँ सबैले नागको दोष, विशेष गरेर कालसर्प योग परेका, राहु केतु बिग्रिएका, नराम्रा सपना देख्नेवालाहरूले नागको सेवा पूजा गर्नुभयो। सपनामा सर्पहरू देख्नु भएको छ, नागले दौडाएको देख्नु भएको छ, काला सर्पहरू देख्नु भएको छ, टोकेको देख्नु भएको छ भने पनि तपाईँले नाग पूजा गरेर पञ्चमीमा नागको सम्मान गर्नुहोला। यसले सबै प्रकारको लाभ हजुरलाई दिइदिन्छ। त भक्त महानुभावहरू, नाग पूजा सम्बन्धी विशेष भिडियो मैले यहाँहरूलाई पूर्ववत बनाइसकेको छु। फेरि यो दोस्रोचोटि बनाएँ, यहाँहरूका बीचमा फेरि उपस्थित हुने नै छु। अहिले बिदा दिनुहोस्। जय शम्भो, हर हर महादेव।